दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि समीक्षात्मक, विश्लेषणात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति नेकपाका प्रभावशाली नेता एवं सांसद देव गुरुङसँग साक्षात्कार गराउन गइरहेको छु। गुरुङ सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
भर्खरै मात्रै संविधान दिवस धुमधामका साथ मनाएको छ। सरकारले त्यसमा अपिल पनि गरेको थियो र नागरिकले, विभिन्न सङ्घ संस्थाले, सरकारले, राज्यका विभिन्न अङ्गले यो संविधान दिवस मनाउने कुरा सम्पन्न भएको छ। तर एउटा अनौठो घटना पनि सँगसँगै घटेको छ। जो सरकारको मन्त्री बनेको दल छ, सरकारमा साझेदार भएर रहेको दल, राजनीतिक दल छ र मन्त्री छ, उसैले संविधानलाई चाहिँ कालो दिन, संविधान दिवसको दिनलाई कालो दिन भनेर आम जनतामा त्यो अभिव्यक्त भएको छ। यो कुराले कस्तो किसिमको नैतिक प्रश्न उब्जाउँछ एउटा कुरा, र जनताले संविधानप्रति आश्वस्त हुने, संविधान कार्यान्वयनप्रति आश्वस्त हुने आधार कतिको बलियो देख्नुहुन्छ? गुरुङजी, स्पष्ट पारिदिनुहोस् त।
अब यो संविधान लोकतान्त्रिक गणतन्त्रात्मक प्रकारको जो संविधान हो र संविधानले अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको छ र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको अवस्थामा संविधानको सन्दर्भमा पक्ष विपक्षमा अभिमतहरू प्रकट हुन सक्छ। समर्थन, विरोध अथवा आलोचना सबै प्रकारका अभिमतहरू प्रकट हुन सक्छ। त्यसकारणले गर्दाखेरि विचारको तहमा अभिव्यक्त हुन सक्ने विषयहरूलाई त्यति धेरै अन्यथाको रूपमा लिन मिल्दैन भन्ने लाग्छ।
तपाईँ कानुन मन्त्री समेत भइसकेको मान्छे, सरकारको मन्त्रीले संविधानको विरोध गर्न मिल्छ?
जहाँसम्म कार्य होइन, मैले भन्दैछु नि, भनाइ त पुरा गर्न दिनु पर्यो नि। जहाँसम्म चाहिँ तपाईँको राज्यको सन्दर्भको कुरा हो, कार्यान्वयनको पाटोको सन्दर्भको कुरा हो, त्यो पाटोमा हेर्दाखेरि विचारको तहमा फरक मत हुँदाहुँदै पनि चाहिँ कार्यान्वयनको तहमा राज्यले निर्णय गरिसकेपछि, राज्यले ओनरसिप लिइसकेपछि त्यसलाई कार्यान्वयनमा जानुपर्ने, कार्यान्वयनको तहमा लैजानुपर्ने दायित्व र जिम्मेवारीको कुरा हो। त्यसैले दायित्व र जिम्मेवारीको सन्दर्भमा बुझ्ने विषय, दायित्व र जिम्मेवारी कति वहन गर्ने र नगर्ने भन्ने विषय सम्बन्ध पक्षहरू, सम्बन्धित व्यक्तिहरू या सम्बन्ध पक्षहरूमा निर्भर रहने विषय हो। त्यस कारणले गर्दाखेरि त्यो उहाँहरू आफैले सोच्ने विषय हो, आफैले बुझ्ने विषय हो र आफैमा निर्भर रहने विषय हो भन्ने लाग्छ।
जसरी प्रतिपक्ष अर्थात् सरकारका विरोधी अर्थात् यो व्यवस्थालाई अस्वीकार गर्ने एउटा वर्ग शक्ति र यसलाई स्वीकार गरेर खबरदारी गर्ने शक्ति या यसलाई संशोधन हुनुपर्छ, अझ मजबुत बनाउनुपर्छ भन्ने आशय, जुनसुकै आशय, पूर्वाग्रह, आग्रह, दुराशय जे जे राखेर भए पनि यो संविधानमाथि जो प्रश्नहरू उठेका छन्, सरकारका साझेदार दलको मन्त्री, त्यसमा पनि मन्त्रीले नै यो प्रश्न उब्जाइदिएपछि त्यहाँ बल पुगेन गुरुङजी त्यस्ता शक्ति र स्रोतहरूलाई?
अब त्यही त मैले भनिहालेँ, कार्यान्वयनको तहमा हेर्दाखेरि अब सम्बन्धित पक्षहरू, सम्बन्धित व्यक्तिहरू अथवा सम्बन्धित निकायमै निर्भर रहने विषय हो। र कार्यान्वयनको तहमा हेर्दाखेरि जुन मन्त्रीमण्डलको जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको छ, जसले मन्त्रीमण्डलको जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको छ, उहाँहरूले यो संविधान अनुसार नै कानुनहरू निर्माण गर्ने र ती कानुनहरूलाई क्रियान्वयन गर्ने प्रक्रियामा लागिरहेको नै देखिन्छ। त्यस कारणले गर्दाखेरि कार्यान्वयनको तहमा त्यति धेरै ठुलो अब्स्ट्याकल नै गर्यो भनेर भन्न मिल्दैन भन्ने लाग्छ चाहिँ। विचारको तहमा निश्चय पनि विचारको तहमा सायद चाहिँ विरोध, आलोचना आदि भावहरू अभिव्यक्त नभएका होइनन्, त्यो देखिन्छ। तर कार्यान्वयनको तहमा कार्यान्वयन नै गर्न नदिकन अब्स्ट्याकल पैदा भयो भन्ने तहसम्मको चाहिँ विषय चाहिँ हो जस्तो चाहिँ लाग्दैन।
राजनीतिक तहमा पैदा हुने नैतिक प्रश्न चाहिँ बलियो हो नि यो कुरा, होइन?
नैतिक प्रश्न निश्चित रूपले बलियो प्रश्न हो।
राजनीतिक प्रश्न पनि हो स्वाभाविक रूपमा संविधानमा उठेपछि।
अब संविधानको सवालमा के हो त भन्दाखेरि विचारको स्वतन्त्रताको सवालमा संविधान आफैले प्रत्याभूत गरेको छ कि विचारमा स्वतन्त्रताको मूल्य मान्यतालाई स्वीकार गरेको छ संविधानले। त्यसकारणले विचारमा स्वतन्त्रताको रूपमा रहेको अवस्थामा समर्थन, विरोध, आलोचना सबै प्रकारका कुराहरू हुन सक्छ। त्यो कुरालाई संविधानले नै अङ्गीकार गरेको छ। जहाँसम्म कार्यान्वयनको तहमा जाँदाखेरि राज्यले ओनरसिप लिइसकेको अवस्थामा राज्यको अङ्गमा रहेका निकायहरूले चाहिँ त्यसलाई ओनरसिप लिएर क्रियान्वयनको तहमा जाँदाखेरि क्रियान्वयनमा जानुपर्ने सबैको दायित्वको विषय हो, सम्बन्ध पक्षहरू सबैको दायित्वको विषय हो। त्यसो भएको हुनाले क्रियान्वयनमा चाहिँ तपाईँको के हो भन्ने कुराको सवालमा हेर्दाखेरि अब तपाईँले जुन जुन दलको प्रसङ्गको कुरा गर्नुभयो, जुन पार्टीसँग सम्बन्ध मन्त्रीको प्रसङ्गको कुरा गर्नुभयो, उहाँहरूको सन्दर्भमा हेर्दाखेरि पनि चाहिँ संविधान अनुसार तपाईँको चाहिँ मन्त्रीमण्डल सञ्चालन गर्ने कुरा, मन्त्रालय सञ्चालन गर्ने कुरा, मन्त्रालयका काम कारबाहीहरू अगाडि बढाउने कुरा लगायतका कार्यहरूमा त चाहिँ एक प्रकारले लागिरहनु भएकै छ। त्यो प्रक्रियामै तपाईँको अब्स्टेकल गर्ने प्रक्रियामा गएको भए संविधान कार्यान्वयनमा अब्स्टेकल गर्यो भन्ने कुरा आउँथ्यो। त्यस कारणले गर्दाखेरि त्यो प्रक्रियामा त उहाँहरू लागिरहनु भएकै छ।
तर त्यो प्रक्रियामा अप्ठ्यारो स्थिति सिर्जना गर्नकै लागि यो न्यु खोज्ने चरण सुरु भएको हो, किनभने उहाँहरू लगत्तै यो संविधान संशोधनको मुद्दा बनाएर आन्दोलनमा जाने लक्षणमा हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यही पार्टीका शीर्ष नेता डाक्टर बाबुराम भट्टराईका अभिव्यक्तिले पनि त्यो सन्देश दिइराखेको छ।
त्यो त उहाँहरूको स्वतन्त्रताको कुरा हो। उहाँहरू जान सक्नुहुन्छ सक्नुहुन्न, के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूको पार्टीको स्वतन्त्रताको कुरा हो, कसरी जानुहुन्छ उहाँहरूको स्वतन्त्रताको कुरा हो।
अर्थात् संविधानमाथि प्रश्न उठाउँदै मन्त्री खाँदै गर्न मिल्दैन, अब राजीनामा दिनु उपयुक्त हुन्छ होइन?
अब यस्तो मतलब मैले अघि नै भने नि, यसलाई दुईटा पाटोबाट हेर्नुपर्छ।
होइन गुरुङ सर, तपाईँले बडा घुमाएर स्पष्ट जनताले बुझ्ने गरी राजनीतिक ढङ्गले तपाईँले
यसलाई दुईटा हो स्पष्टका साथ के हो त भन्दाखेरि चाहिँ संविधानप्रतिको चाहिँ संविधान बारेमा आफ्ना रायहरू अभिमतहरू प्रकट गर्न सक्छ, हैन।
उहाँले मन्त्री खान मिल्दैन, मन्त्रीले त सक्दैन।
चित्त नबुझेका विषयहरूको बारेमा विचार स्वतन्त्रताको तहमा चाहिँ विचारलाई स्वतन्त्रताको तहमा अङ्गीकार गरेको छ। अब कार्यान्वयनको पाटोमा हेर्ने हो हामीले चाहिँ, कार्यान्वयनको पाटोमा हेर्दाखेरि चाहिँ कार्यान्वयनको पाटोमा मन्त्रीमण्डल संविधान अनुसार मन्त्रीमण्डल सञ्चालन गर्ने कुरा, मन्त्रालय सञ्चालन गर्ने कुरा, मन्त्रालयबाट तर्जुमा गर्ने नीति नियमहरू कानुनहरू निर्माण गर्ने कुरा लगायतका चाहिँ जे जस्ता कार्यहरू चाहिँ छन्, ती कार्यहरूमा चाहिँ त कुनै पनि प्रकारको कार्यहरूमा अब्स्ट्याकल पैदा भएको त अनुभूति त देखिँदैन, घटना त देखिँदैन चाहिँ, हैन। त्यसैले कार्यान्वयनको तहमा त क्वेसन उठ्ने ठाउँ त देखिँदैन। विचारको तहमा त समर्थन र विरोध गर्ने कुरा त चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ त एक प्रकारले स्वतन्त्रता त के अरे संविधानले नै प्रत्याभूत गरेको चाहिँ छ।
भनेपछि केही दलहरू जनता अल्मल्याउँदै ढाँट्दै मन्त्रालय मन्त्री पद पनि सत्ताको चाहिँ सुविधा पनि लिँदै यो गरिरहेका छन् भन्ने बुझ्नु पर्यो होइन?
अब त्यो तहसम्म म होइन, त्यो तहसम्म भन्ने कुरा त्यो तपाईँको कुरा हो, होइन, त्यसमा म सहमत छैन।
जनतालाई ढाँट्दै छन् मन्त्री भन्ने बुझ्नु पर्यो।
किन त भन्दाखेरि राजनीतिक रूपले जुन पार्टीलाई जुन विचार लाग्छ त्यो विचार अनुसार उसलाई काम गर्ने स्वतन्त्रता छ।
ठ्याक्कै गुरुङ सरलाई यहाँ रोकेर त्यो स्वतन्त्रताको उपयोग मन्त्रीले कसरी गर्नुभयो, आम विरोधीहरूले आम जनताले कसरी गर्ने भन्ने कुरा पनि एउटा तपसिलको कुरा होला। आगामी दिनमा यसका पछाडिका अरू तथ्यहरू पनि हामी कुराकानी गर्नेछौँ। यो कुरालाई यहीँ रोकेर पछिल्लो समय विशेष गरी राष्ट्रपतिको विषय, राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ मानमर्दन गर्ने किसिमले अभिव्यक्ति दिनुभयो भनेर अहिले सामाजिक सञ्जालदेखि लिएर आम मिडियामा यसको आलोचना भइरहेको छ। त्यो तपाईँले हेर्नुभएको छ?
अब यो कुन प्रसङ्गमा के भएको कसो भएको भन्ने कुरा सबै घटनाक्रमहरू मलाई जानकारी छैन।
पूर्व प्रधानमन्त्रीको अभिव्यक्ति मैले बुझिनँ, यो सञ्चार माध्यममा आएपछि के रहेछ म बुझेर कुरा गर्छु भन्नुभयो उहाँले। त्यसैको अहिले आलोचना भइरहेको छ शेरबहादुरजीको विषय विशेष गरी।
अब त्यही त बुझेको नबुझेको विषयको बारेमा बुझेन भनेर भन्न पनि नपाउने कुरा त आउँदैन त चाहिँ, होइन। राष्ट्रपति हुँदैमा चाहिँ नबुझेको कुरा पनि बुझेको छ भनेर भन्ने त हुँदैन त चाहिँ। नबुझेको कुरालाई बुझेन भनेर भन्न पाउनुलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको अपमान हुने भन्ने कुरा त आउँदैन।
तर त्यहाँ दुराग्रहपूर्ण तरिकाले त्यस्तो खालको मानमर्दन गरियो भन्ने आलोचना भएको छ नि त।
अब आशय के थियो
कसैको शारीरिक समस्या, कसैको स्वास्थ्यको समस्यालाई एउटा मजाक बनाउन खोजियो भन्ने आलोचना भएको छ।
होइन, त्यो कुन प्रसङ्गमा कुन सन्दर्भमा हो, पृष्ठभूमिले पनि धेरै कुराहरू काम गर्छ, होइन। पृष्ठभूमि र सन्दर्भको बारेमा मलाई सबै त जानकारी छैन, होइन। जानकारी नभएको विषयमा टिप्पणी गर्न सक्ने अवस्था हुने कुरो भएन। त एउटा कुरा क्लियर चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको नबुझेका विषयहरूमा बुझेन भनेर भन्न पाउने कुरालाई चाहिँ अन्यथा भन्न त सायद मिल्दैन भन्ने लाग्छ, होइन। एउटा त्यो। अब अन्तरयमा कुनै आशय कुनै त्रुटि थियो कि के थियो त्यो सबै पाटो पक्ष बारेमा त जानकारी नभएको विषय पर्यो। त्यसो भएको हुनाले ती विषयहरूको बारेमा एकै नै यस्तै हो भनेर भन्न सकिने अवस्था चाहिँ होइन। राष्ट्रपति भनेर कुरो साझा पद भएको हुनाले, साझा मान्यता भएको हुनाले कुनै पनि दललाई कुनै पनि दलको नेतालाई अपमान गर्ने उद्देश्यबाट अभिप्रेरित भएर गर्ने कुरा आउँदैन र गर्नु भएको छ भन्ने पनि लाग्दैन चाहिँ। सबैलाई नै समान ढङ्गले सम्मान गर्ने कुरा हो। त्यसो भएको हुनाले मलाई लाग्छ अपमान गर्नुभयो भन्ने त लाग्दैन चाहिँ, होइन। कतिपय अभिव्यक्तिहरूमा शैलीहरूमा फेरि मानवीय सीमाहरू रहँदै रहँदैन भनेर पनि भन्न मिल्दैन चाहिँ। मानवीय स्वभावका सीमाहरू पनि रहन सक्छन्, निरपेक्ष रूपले चाहिँ भन्ने कुरा त केही पनि हुँदैन त फेरि चाहिँ। त्यस कारणले मानवीय सीमाहरू रहन सक्ने कुराहरूको सन्दर्भमा अभिव्यक्तिमा, प्रस्तुतिमा कहीँ थोरै तलमाथि परेको रहेछ, कसैको भावमा चोट परेको रहेछ भने पनि त त्यो त मानवीय सीमाको रूपमा पनि त बुझ्नुपर्ने स्थिति आउँछ।
गुरुङ सर, यो तपाईँले यो कुरा राख्दै गरे पनि अहिले धेरै कोणबाट मानिसहरूले यो सरकारप्रति र सरकार सत्तासीन पार्टीप्रति विभिन्न प्रश्नहरू उठाइरहेका स्थिति छ अहिले। त्यसमा सरकार पनि जनताको चाहना अनुरूप अगाडि बढ्न नसकेको एउटा आलोचना त छँदैछ। सँगसँगै सत्ता सञ्चालन गरिरहेको पार्टी जीवन पनि सही ढङ्गले चुस्त दुरुस्त बन्न नसकेको, पार्टीको बैठकै बस्न नसक्ने, एउटा नेतासँग अर्को भेटै हुन नसक्ने यस्तो स्थितिबाट गुज्रिरहेको छ यो सत्तासीन पार्टी र सरकार भन्ने कुरो छ। यो अलिकति स्पष्ट गरिदिनुहोस् न, के भइरहेको छ यहाँ?
अब
यहाँ के भइरहेछ भित्र?
पार्टीको सन्दर्भमा भन्नुपर्दाखेरि, पार्टी सञ्चालनको सन्दर्भमा भन्नुपर्दाखेरि मुख्यतः दुईजना अध्यक्षको बिचमा परामर्श गरेरै अगाडि बढिरहनु भएको छ र सचिवालयको बैठकहरू टाइम टाइममा बसेरै चाहिँ सरसल्लाह परामर्श गर्दै अगाडि बढिरहेको अवस्था छ। निश्चय पनि अब समयले भ्याउँदासम्म अझ अरू अरू कमिटीहरूको बैठकहरू पनि बस्न सक्दा, स्थायी समितिको बैठक अथवा चाहिँ सेन्ट्रल कमिटीको बैठक बसेर चाहिँ अलिक बृहत रूपमा छलफल गरेर अगाडि बढ्न सक्दा चाहिँ अवश्य पनि राम्रो हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा छ नै। तर पनि चाहिँ राम्रै उद्देश्यबाट तपाईँको सरकारले, मतलब सरकारको नेतृत्व अथवा पार्टीको नेतृत्वले जसरी गरिरहनु भएको छ त्यसको आशयमा हाम्रो कुनै त्रुटि चाहिँ देखिँदैन भन्ने लाग्छ। बैठकहरू बसाइमा थोरै ढिला सुस्ती भएको रहेछ भने पनि त्यसको आशयमा त्रुटिको रूपमा चाहिँ लिनुपर्ने जस्तो म देख्दिनँ चाहिँ। समयको क्रमले, चापले, समयको चाप आदि विविध कुराहरूले गर्दाखेरि थोरै ढिला सुस्ती हुन सक्छ, त्यसलाई अन्यथा भन्न मिल्छ भन्ने लाग्दैन। दोस्रो कुरा चाहिँ सरकार सञ्चालनको सन्दर्भमा सरकारले अहिलेको सापेक्षतामा, अहिलेको परिस्थितिको सापेक्षतामा मूलतः ठिकै ढङ्गले काम गरिरहेको अवस्था नै देखिन्छ। किन त भन्दाखेरि परिस्थितिभन्दा नितान्त फरक ढङ्गले सरकारलाई हेर्न मिल्दैन चाहिँ, यो मन्त्री परिषदलाई हेर्न मिल्दैन, परिस्थितिको सापेक्षतामा हेर्नुपर्छ। त्यसैले परिस्थितिको सापेक्षतामा हेर्दाखेरि विगत कालको सरकारको तुलना गरेर हेर्ने कुरा हो। विगत कालको सरकारको तुलना गरेर हेर्दाखेरि यो सरकारले गरेका काम कारबाहीहरू प्रगति उन्मुख नै छ, सुधार उन्मुख नै छ र मतलब यो सरकारले गरेका काम कारबाहीहरू जनपक्षीय रूपमा अथवा जनताको हितको पक्षमा नै चाहिँ त्यो दिशामा अग्रगामी दिशामै अगाडि बढिरहेको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यसलाई यही रूपले सायद बुझ्नुपर्छ भन्ने लाग्छ। कतिपय मान्छेहरूले चाहिँ निरपेक्ष ढङ्गले पनि बुझ्ने गरिरहेको देखिन्छ। मानौँ कि चकाचौँध भइहाल्छ, सबै आकाश धरती उल्टिहाल्छ भन्ने ढङ्गले पनि बुझ्ने गरेको देखिन्छ। यथार्थतामा त्यो ढङ्गले सायद बुझ्न सक्ने अवस्था होइन अहिले चाहिँ। त्यस कारणले गर्दाखेरि राज्यको वर्ग चरित्रमा को सन्दर्भमा मुलुकको संविधान, कानुन, नियमहरू, परम्परागत संरचनाहरू, यी सबै सबै कुराहरूको जगमा चाहिँ हामीले हेर्ने कुरा हो। यसरी हेर्दाखेरि चाहिँ अहिले सरकारले जे गरिरहेको छ त्यो ठिकै गरिरहेको छ भन्ने लाग्छ।
वास्तवमा पार्टी विचार र दृष्टिकोणका हिसाबले, कार्यदिशाका हिसाबले नै सरकारको काम कारबाही र भविष्यलाई पनि काहीँ न काहीँ त्यसले दूरगामी असर र महत्त्व पार्ला। त्यो त त्यस्तो हुन्छ नि होइन सत्ताधारी पार्टीको बिचमा।
होइन, आखिरमा सरकार सञ्चालन गर्ने भनेर भनेकै विचारले गर्ने हो। विचार भनेर भनेको पार्टी पनि हो, पार्टी भनेको विचार हो, विचारको आधारमा पार्टी बन्ने हो। त्यस कारणले गर्दाखेरि पार्टीले सञ्चालन गर्ने भनेर भनेको विचारले सञ्चालन गर्ने कुरा हो।
त्यो अवस्थामा त्यसरी हेर्ने हो भने तपाईँहरू माओवादी आन्दोलन, मालेमावादी दृष्टिकोणलाई केन्द्रमा राखेर अगाडि बढ्नुभयो, विभिन्न सङ्घर्षहरूको सामना गर्नुभयो र यहाँसम्म आइपुग्दाखेरि कोही मालेबाट आउनुभयो, कोही मालेमाबाट आउनुभयो र अहिले नेकपा बनेको छ।
त्यसमा
अहिले यो पार्टीको विचार र दृष्टिकोण चाहिँ कुन विचार र सिद्धान्तका आधारमा, मार्गनिर्देशक सिद्धान्तका आधारमा पार्टी चल्दैछ?
अहिले मार्क्सवाद लेनिनवादमै आधारित छ। मार्क्सवाद लेनिनवादलाई नै मार्गनिर्देशक सिद्धान्त बनाएर अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको वैचारिक धरातल भनेर भनेको मार्क्सवाद लेनिनवाद नै हो।
माओवाद अहिले एक कदम पछि हट्या हो।
अब अहिले होइन, यो विचारको रूपमा, विचाराधीनको रूपमा, छलफलको क्रममा, अन्डर छलफलको रूपमा रहेको छ।
तपाईँको पार्टीको स्कुल विभागले त सिजिङ विचारधारा अगाडि बढायो अरे भन्ने चर्चा छ नि त।
त्यस्तो संश्लेषण गर्ने बेला भइसकेको हो। अब
अब यो मलाई सबै त जानकारी छैन, स्कुल विभागले के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने कुराको बारेमा चाहिँ त्यति जानकारी छैन।
स्कुल विभागले त्यो पढाउँदैछ अरे भन्ने सुनिन्छ।
स्कुल विभागको काम भनेर भनेको स्कुलिङ गर्ने कुरा नै हो, पार्टीका नीति कार्यक्रमहरूलाई स्कुलिङ गर्ने कुरा नै हो। त्यस कारणले गर्दाखेरि स्कुलिङ गर्ने काम आफ्नो कार्यक्रम अनुसार स्वाभाविक ढङ्गले गरिरहन्छन्।
सिजिङ विचारधाराबारे चाहिँ त्यस्तो कार्यक्रम केही अगाडि बढेको हो?
अब सी जिनपिङको विचारको सन्दर्भमा यो चाहिँ एउटा यो निश्चित रूपले यो एउटा अहिले परीक्षणको रूपमा रहेको छ।
किनभने तपाईँहरू त विचार निर्माणको कुरालाई बढी जोड दिने मान्छे हो।
सी जिनपिङको विचार एउटा परीक्षणको रूपमा रहेको छ, होइन, अहिले एउटा अभ्यासको रूपमा रहेको छ। चीनले जुन ढङ्गले अभ्यास गरिरहेको छ त्यसलाई हामीले गम्भीरतापूर्वक नजिकबाट अध्ययन गरिरहेका चाहिँ छौँ, होइन। मार्क्सवाद लेनिनवादको विकासको क्रममा सी जिनपिङले डेभलप गरेका विचारहरू कति चाहिँ वैज्ञानिक ढङ्गले अगाडि बढ्न सक्छ सक्दैन, कुन रूपमा अगाडि बढ्छ भन्ने कुरा विचारणीय पाटाहरू चाहिँ हुन्। त्यस कारणले गम्भीरतापूर्वक अध्ययन गरिरहेको अवस्था हो।
कतिपय अवस्थामा नेकपाभित्रका कार्यकर्ताहरूले चाहिँ प्रचण्ड पथ पनि एउटा कार्यक्रम हो, त्यसलाई अझै गति दिनुपर्छ भनेर पनि चर्चा गर्छन् अरे भन्ने सुनिन्छ। त्यस्तो गुन्जायत छ पार्टीमा अब प्रचण्ड पथको?
होइन, अब यो नेपाली कम्युनिस्ट आन्दोलनको क्रममा, नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा विचारको विकास बिना चाहिँ तपाईँको क्रान्तिको प्रक्रिया अगाडि बढ्दैन।
तपाईँहरूले ल्याएको विचार हो नि त्यो त हिजो,
विचार सँगसँगै क्रान्तिको प्रक्रिया पनि अगाडि बढ्ने कुरा हो, आन्दोलनको प्रक्रिया अगाडि बढ्ने कुरा हो, रूपान्तरणको प्रक्रिया अगाडि बढ्ने कुरा हो। त्यसैले विचारको क्षेत्रमा सामन्तवादलाई विस्थापित गर्ने तहसम्म, निश्चित रूपले विचारहरूको विकास नभएको होइन। नेपाली कम्युनिस्ट आन्दोलनमा विचारहरूको विकास नभएको होइन। त्यसलाई के नाम दिने र नदिने भन्ने कुरा त्यो अलग विषय हो, होइन।
होइन? प्रचण्ड पथै भनेर बेउतिने खतरा चाहिँ छैन त्यसो भए।
त्यस कारणले गर्दाखेरि यो होइन, यो चाहिँ के नाम दिने के नाम नदिने, कुन ढङ्गले परिभाषित गर्ने नगर्ने भन्ने कुरा आन्दोलनले गर्ने कुरा हो, पार्टीले गर्ने कुरा हो, संस्थागत रूपले गर्ने कुरा हो, व्यक्तिले गर्ने विषय भन्दा पनि संस्थागत रूपले गर्ने विषय हो। तर वैज्ञानिक नियमअनुसार बुझ्ने विषय चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि सामाजिक रूपान्तरणको प्रक्रियामा विचार बिना त्यो सामाजिक रूपान्तरणको गति अगाडि बढ्न सक्दैन। विचारले नै त्यसलाई गतिशील बनाइराखेको हुन्छ, रूपान्तरण गराउँदै लैरहेको हुन्छ। त्यसकारणले सामन्तवादलाई विस्थापित गर्ने तहसम्म अथवा राजतन्त्रलाई विस्थापित गर्ने तहसम्म निश्चित रूपले नेपाली कम्युनिस्ट आन्दोलनमा विचारहरूको विकास नभएको होइन, भएका छन्। अब यो विचार अबको समय भनेर भनेको तपाईँको चाहिँ नेपाल सामन्तवादबाट एक मुक्त भइसकेपछि अबको च्यालेन्ज भनेर भनेको साम्राज्यवादसँगको टकराव हो चाहिँ। अबको च्यालेन्ज भनेर भनेको नव औपनिवेशिक प्रणालीलाई कसरी विस्थापित गर्ने भन्ने प्रश्न हो चाहिँ। अबको च्यालेन्ज भनेर भनेको एकाधिकार दलाल पुँजीवादलाई कसरी विस्थापित गर्ने भन्ने च्यालेन्ज हो। त्यो च्यालेन्जलाई फेस गर्दै लगेर चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्ने प्रक्रिया हो। यो प्रक्रियामा कसरी जान्छन् भन्ने कुरा मेजर प्रश्न हो। त्यस कारणले गर्दाखेरि अबको समयमा विचारको तहमा हेर्दाखेरि चाहिँ तपाईँको साम्राज्यवादका विरुद्धमा, विश्व साम्राज्यवादका विरुद्धमा, एकाधिकार दलाल पुँजीवादका विरुद्धमा कसरी सङ्घर्ष गर्छन्, यो वर्ग सङ्घर्षको कडीलाई पक्रेर चाहिँ कसरी अगाडि बढ्छन् र बढ्दैनन् भन्ने कुरामा नै चाहिँ क्रान्तिकारी विचारको विकास हुन्छ कि हुँदैन भन्ने कुरा अन्तर्निहित रहन्छ।
ठ्याक्कै यही कुरा गर्दै गर्दा पछिल्लो समय साम्राज्यवाद र विस्तारवादको जुन पेलानबाट अब समग्र मुलुक र राष्ट्रको जीवनको रक्षा गर्ने कुरामा नेपाल चाहिँ चिनिया सुरक्षा छातामा उभिनुपर्छ भन्ने खालको दृष्टिकोण अगाडि बढेको स्थिति हो। यो कता कति हेर्दा हो कि जस्तो पनि देखिन्छ। के त्यस्तो स्थिति साँच्चै तयार भएको हो? अब हामीले एउटा समाजवादी छाताको आवश्यकता बनेको हो गुरुङजी? अब
अब तपाईँको मुलुकको सार्वभौम अधिकारको रक्षा गर्ने दायित्व र जिम्मेवारी त्यो मुलुकको राज्यमा रहेको हुन्छ, सरकारमा रहेको हुन्छ र त्यसको साथै जनतामा अन्तर्निहित हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि नेपालको सार्वभौम अधिकारको रक्षा गर्ने कुरा पहिलो कुरा अगुवा चाहिँ राज्यले गर्नुपर्ने कुरा हो, सरकारले गर्नुपर्ने कुरा हो र त्यसको साथै नेपाली जनताले गर्ने कुरा हो। कसैले सुरक्षा गरिदिएर सुरक्षा हुने विषय होइन, कसैले छाता ओढाइदिएर ओढ्ने भन्ने विषय होइन। त्यस कारणले गर्दाखेरि सायद हामीले राष्ट्रियताको मुद्दालाई त्यो ढङ्गले सायद परिभाषित गर्न पनि सायद उपयुक्त हुन्छ भन्ने लाग्दैन चाहिँ। जहाँसम्म साम्राज्यवादको विरुद्धमा चाहिँ तपाईँको विश्व साम्राज्यवादको बिगबिगी चलिरहेको अवस्थामा, विश्व साम्राज्यवादको प्रबुद्ध बढ्दै गइरहेको अवस्थामा साम्राज्यवाद विरोधी प्रकारका ट्रेन्ड टेन्डेन्सीहरूसँग चाहिँ स्वाभाविक ढङ्गले चाहिँ हैन सहकार्य हुन्छ, सम्बन्ध हुन्छ, समझदारी हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि लेनिनले चाहिँ के अरे मार्क्सले भन्नुभएको थियो विश्वभरिका श्रमजीवीहरू एक हौँ भनेर चाहिँ मार्क्सले आह्वान गर्नुभएको थियो, हैन। मार्क्सको शब्दमा चाहिँ तपाईँको मजदुरहरूको चाहिँ कुनै चाहिँ एउटा राष्ट्रिय सीमा मात्रै भन्ने कुरा चाहिँ हुँदैन, विश्वभरिका श्रमजीवीहरू एक ढिका हुनुपर्छ भनेर आह्वान गर्नुभएको थियो। लेनिनको युगमा चाहिँ तपाईँको चाहिँ लेनिनले विश्व साम्राज्यवादको विरुद्धमा विश्वभरि चाहिँ के अरे क्रान्तिको अभियान अगाडि बढाउनुपर्छ र विश्व महासङ्घ बनाउनुपर्छ भनेर भन्नुभएको थियो। माओको युगमा चाहिँ माओले भन्नुभएको थियो अहिलेको प्रधान अन्तर्विरोध भनेर भनेको विश्व साम्राज्यवाद र उत्पीडित राष्ट्रहरूको बिचको चाहिँ कन्ट्राडिक्सन नै मेजर कन्ट्राडिक्सन हो। मेजर कन्ट्राडिक्सन भन्नुको तात्पर्य अहिलेको वर्ग सङ्घर्षको कडी चाहिँ के कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ विश्व साम्राज्यवाद र उत्पीडित राष्ट्रहरूको बिचको वर्ग सङ्घर्ष हो। विश्व साम्राज्यवाद र उत्पीडित राष्ट्रहरूको बिचको वर्ग सङ्घर्ष चलिरहेको बेलामा उत्पीडित राष्ट्रहरूको बिचको चाहिँ सहकार्य सहयोग सम्बन्ध स्वाभाविक प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि यसलाई कसैको अम्ब्रेला कसैको छाता ओढ्ने भन्ने पनि होइन, कसैको चाहिँ सुरक्षाको चाहिँ अम्ब्रेला के अरे छाता लिने भन्ने पनि होइन। चाहिँ
तपाईँले यसो भन्दै गर्दा दक्षिण एसियाका उत्पीडित राष्ट्रहरूको प्रतिनिधित्व गर्ने राष्ट्रमध्ये एउटा नेपाल पनि हो। यस्तो बेला तपाईँले यस्तो दृष्टिकोण र विचार स्पष्ट दृष्टिकोण राखिरहँदाखेरि तपाईँकै पार्टीले नेतृत्व गरेका सरकारका मन्त्रीहरूले इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपाललाई साझेदार बनाउने भन्ने तमसुकमा चाहिँ सही छाप गरे भन्ने कुरा आइरहेको छ। मैले तमसुक भने यसलाई अर्को अर्थ नलागोस्।
अब सही छाप गरेको कुरा अहिले चाहिँ कतैबाट पनि पुष्टि भएको छैन। सही छाप गरेका छौँ भनेर उहाँहरूले पनि भन्नुभएको छैन र यो कतैबाट पनि यो पुष्टि भएको प्रमाणित भएको विषय पनि होइन।
हुन त दोस्रो पार्टी अध्यक्ष प्रचण्डले यो आधारभूत रूपमा यसको खण्डन त गर्नुभयो, तर सरकारले नै यसमा नबोलेपछि धेरै किसिमका आशंकाहरू त अहिले पनि छन् नि गुरुङजी।
हैन। सरकार भनेर भनेको के हो त भन्दाखेरि
सरकारलाई लागेको त्यो आक्षेपप्रति तपाईँ आज कतिको आशंका गर्नुहुन्छ
हैन, सरकारको प्रश्न र स्वतन्त्र ढङ्गले रहेका पार्टी नेताहरूको प्रश्नको पोजिसनमा फरक पर्छ हैन। स्वतन्त्र ढङ्गले रहेका पार्टी नेताहरूले विचारको तहमा फ्रीली बहस गर्न सक्छ, टीका टिप्पणी गर्न सक्छ, खण्डन मण्डन गर्न सक्छ हैन, त्यो रूपले गर्न सक्छ। तर सरकारमा रहेका चाहिँ पार्टीहरूको सन्दर्भमा अथवा सरकारमा रहेका नेताहरूको मन्त्रीहरूको सन्दर्भमा हैन, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धका सीमाहरू हुन्छन्, दायराहरू हुन्छन्, संयुक्त राष्ट्रसङ्घको बडापत्रका मूल्य मान्यताहरू चाहिँ छन्, कैयौँ अन्तर्राष्ट्रिय कानुनका मूल्य मान्यताहरू छन्, कूटनीतिक मान्यताका मूल्य मान्यताहरू चाहिँ छन्।
मन्त्रीहरूको सन्दर्भमा?
ती कूटनीतिक मान्यताका मूल्य मान्यताहरूलाई पनि एक हदसम्म फलो गरेरै अन्तरा लिएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। त्यसैले विचारको तहमा बोल्ने कुरा र सरकारले कूटनीतिक मुभ गर्ने कुराको बिचमा चाहिँ तपाईँको चाहिँ अन्तर्विरोधको रूपमा रहँदैन चाहिँ हैन। यो एक आपसमा परिपूरकै रूपमा रहेको हुन्छ। नेताहरूले खुलेआम रूपले सोसोजो बोल्न सक्छ, सिसिधा भन्न सक्छ, तर मन्त्रीहरूलाई त्यो स्वतन्त्रता हुँदैन, त्यो छुट हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो नहुँदैमा चाहिँ तपाईँको चाहिँ पार्टीका नेताहरू र मन्त्रीहरू अलग थलग भयो भनेर ठान्न चाहिँ मिल्दैन चाहिँ।
पछिल्लो समय ठ्याक्कै नेपालले भोगिरहेको वैदेशिक अप्ठ्यारो चाहिँ के हो गुरुङजी? यो जनताले बुझ्ने गरी भनिदिनुहोस् त। अहिले हालसालै यो अहिले 2-4 दिन यतादेखि यता विकास भएको घटनाक्रम र नेपालले भोग्दै गरेको अहिलेको ताजा अप्ठ्यारो, हुन त इतिहासदेखि नै यसको एउटा आफ्नो विशेषता छ, आफ्नो अप्ठ्यारो छ, तर पछिल्लो समय यो पेचिलो बन्दै गएको छ भन्ने भनाइ छ।
निश्चित रूपले यो पेचिलो बन्दै गएको छ र खास गरिकन चाहिँ अब अहिलेको युग भनेर भनेको विश्व साम्राज्यवादको युग हो र त्यसको विरुद्धमा सर्वहारा आन्दोलनको युग पनि हो हैन। अथवा सर्वहारा आन्दोलन यतिखेर उत्पीडित राष्ट्रहरूको रूप चरणमा चाहिँ छ, उत्पीडित राष्ट्रहरूको राष्ट्रिय मुक्ति आन्दोलनको चरणमा छ। त्यसकारणले अहिलेको युग भनेर भनेको एकातर्फ विश्व साम्राज्यवादको युग हो भने अर्कोतर्फ उत्पीडित राष्ट्रहरूको मुक्ति आन्दोलन सञ्चालन गर्ने युग पनि हो चाहिँ हैन। यो दुईटा बीचको चाहिँ तपाईँको वर्ग सङ्घर्ष नै अहिलेको विश्व परिस्थितिको मेन की प्रश्न नै यहीँनिर केन्द्रित छ। अहिलेको अन्तर्राष्ट्रिय अन्तर्विरोध भन्नुहोस् या वर्ग सङ्घर्षको अन्तर्विरोध भन्नुहोस् या सिङ्गो चाहिँ विश्व राजनीतिको केन्द्रबिन्दु भन्नुहोस्, यो केन्द्रबिन्दुको प्रश्न नै कहाँ हो त भने विश्व साम्राज्यवाद र उत्पीडित राष्ट्रहरूको बीचको स्ट्रगल हो। मेजर कुरा त्यहीँ केन्द्रित छ। यसैको वरिपरि सबै घटना परिघटनाहरू चाहिँ घुमिरहेको चाहिँ छ। त्यसैले यसरी हेर्दाखेरि यो परिवेशमा हेर्दाखेरि निश्चित रूपले चाहिँ साम्राज्यवादको पनि प्रतिनिधि प्रकट हुन्छ, विश्व साम्राज्यवादको पनि प्रतिनिधि प्रकट हुन्छ, उत्पीडित राष्ट्रहरूको पनि प्रतिनिधि प्रकट हुन्छ, कहीँ न कहीँ मुखरित हुन्छ, प्रतिनिधि प्रकट हुन्छ। यो क्रममा दुईटा शक्तिको बीचको टकरावहरू चाहिँ स्वाभाविक रूपले पैदा हुन्छ र यो स्वाभाविक ढङ्गले पैदा हुने क्रममा चाहिँ दुईटा स्ट्राटेजी, फरक फरक खालका स्ट्राटेजी र कार्यनीति र रणनीतिहरू मुभ भइरहेको चाहिँ छ। यतिखेर तपाईँको चाहिँ उत्पीडित राष्ट्रहरूको रणनीति र कार्यनीति भनेको के हो त?
विश्व शान्ति, शान्तिपूर्ण विकास, हैन, आर्थिक समृद्धि, आर्थिक रूपले आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै गर्दै लगेर चाहिँ राष्ट्रलाई बलियो बनाउने, राष्ट्रलाई स्वाधीन बनाउने, आत्मनिर्भर अर्थतन्त्र बनाउने, कसैको पराधीन नरहने ढङ्गले चाहिँ आत्मनिर्भर बनाउँदै लैजाने, मुलुकलाई स्वाधीन बनाउँदै लैजाने। उत्पीडित राष्ट्रहरूको चाहिँ रणनीति त्यो हो भने चाहिँ साम्राज्यवादको रणनीति के हो त भन्दाखेरि फौजी बल र फौजी तागतको बलमा चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादलाई कायम राखिरहने, विश्वव्यापी प्रभुत्व कायम राखिरहने चाहिँ, हैन। उसको रणनीति भनेर भनेको फौजी रणनीति हो, उसको रणनीति भनेर भनेको फौजी चाहिँ गतिविधि हो चाहिँ। यो ढङ्गले बढिरहेको छ। त्यसकारणले शान्तिपूर्ण रूपले चल्ने चाहिँ रणनीति र फौजी रणनीतिको बिचमा अहिले टकराव त्यहाँनिर परिरहेको चाहिँ छ। त्यसो भएको हुनाले यो ढङ्गले टकराव परिरहेको अवस्था भएको हुनाले अहिले यतिखेर फौजी रणनीतिबाट बच्न जरुरी छ। जो फौजी रणनीतिको दायराभित्र पर्न थाल्यो त्यो अवस्थामा त्यो मुलुकको अस्मिता समाप्त हुन सक्ने खतरा हुन्छ।
ठ्याक्कै तपाईँले यही भन्दै गर्दा
त्यस कारणले गर्दाखेरि अहिले फौजी रणनीतिबाट बच्न जरुरी छ। फौजी रणनीतिबाट बच्न सक्यो चाहिँ उत्पीडित राष्ट्रहरू चाहिँ तेस्रो विश्वका मुलुकहरू बच्न सक्छ, बचाउन सकिन्छ। शान्तिपूर्ण सङ्क्रमण, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने, नन एलाइनमेन्टको प्रक्रियाबाट अगाडि बढ्ने, पञ्चशीलको सिद्धान्तको प्रक्रियाबाट अगाडि बढ्ने र शान्तिपूर्ण रूपले आर्थिक समृद्धि र आर्थिक विकासमा चाहिँ त्यो रूपले अगाडि बढ्ने, त्यो वेबाट अगाडि बढ्न सक्यो, युद्धमा नमुचिकन अलग रहेर अगाडि बढ्न सक्यो भने ती साना मुलुकहरू बच्न सक्छ, बचाउन सकिन्छ। युद्धमा होमिने ढङ्गले, युद्धको सैन्य गठबन्धनमा होमिने ढङ्गले जान थाल्यो भने ती मुलुकहरूको अस्तित्व गम्भीर सङ्कटमा पर्छ। किनभने अहिलेको चाहिँ युगमा साम्राज्यवादसँग चाहिँ तपाईँको चाहिँ फौजी रूपले युद्ध प्रतिस्पर्धा गरेर चाहिँ यतिखेर चाहिँ तपाईँको साम्राज्यवादी शक्तिहरूको चाहिँ युद्ध क्षमता र तपाईँको तेस्रो विश्वका मुलुकहरूको चाहिँ युद्ध क्षमताको बिचमा आकाश र धरतीको फरक परिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँ बचाउने यो प्रश्नमा केन्द्रित छ, हैन। पहिलो कुरा यतिखेर कहाँ कहाँ केन्द्रबिन्दु बनाउन खोजिरहेको छ त भन्दाखेरि केन्द्र प्रहारको निशाना र केन्द्र भनेर भनेको तेस्रो विश्वको मुलुक नै हो। तेस्रो विश्वको मुलुक भनेर भनेको तपाईँको ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरू नै हुन्छ प्रकारान्तर रूपले चाहिँ। यी मुलुकहरूको स्थिति हेर्दाखेरि विगतको दशकदेखि यता हेर्दाखेरि चाहिँ तपाईँको जब पश्चिममा आर्थिक सङ्कट पैदा हुँदै गयो, हैन, तेस्रो विश्वका मुलुकहरूमा आर्थिक रूपले विकास हुँदै हुँदै गयो, पहिलो विश्व र दोस्रो विश्वका मुलुकहरूमा आर्थिक रूपले सङ्कट पैदा हुँदै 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 गयो, तब उसले फौजी गतिविधिलाई तीव्र रूपले अगाडि बढाएको चाहिँ छ। फौजी गतिविधि अगाडि बढाएको छ र यो फौजी गतिविधि अगाडि बढाउने क्रममा चाहिँ तपाईँको विगत कालमा स्रोत र साधनहरू व्यापारको केन्द्रबिन्दु भएको अरब खाडी मुलुकहरूमा केन्द्रित गरे उसले चाहिँ सम्पूर्ण फौजी रणनीति त्यहाँ केन्द्रित, अरब खाडी मुलुकहरूमा केन्द्रित गरे। त्यहाँको तेलको दोहन गर्ने कुरा, त्यहाँको ग्यासको दोहन गर्ने कुरा, त्यहाँका प्राकृतिक स्रोत र साधनको दोहन गर्नुको साथै पूर्व र पश्चिम जोडिएको चाहिँ तेस्रो विश्वका मुलुक र पहिलो विश्वका मुलुकहरूको बिचमा जोडिने चाहिँ एउटा पुलको रूपमा रहेको चाहिँ व्यापारी मार्गको रूपमा रहेको अरब खाडी मुलुकहरू थियो। त्यही अरब खाडी मुलुकहरूलाई चाहिँ तपाईँको नियन्त्रणमा लिए, त्यसको लागि युद्ध थोपरे, अरब खाडी मुलुकहरूलाई क्षत विक्षत बनाएर चाहिँ युद्धग्रस्त बनाइदियो चाहिँ। त्यसले गर्दाखेरि त्यहाँको आर्थिक विकासको जो सम्भावना थियो त्यसलाई चाहिँ तहस नहस बनाइदियो। त्यसपछि अब विकासको चाहिँ केन्द्र अब पूर्वमा चाहिँ खास गरी एसियामा यतिखेर विकासको केन्द्र एसियामा बन्दैछ। चीन लगायतका छेउछाउका कैयौँ मुलुकहरूमा आर्थिक रूपले तीव्र रूपले विकास भइरहेको चाहिँ छ। एसियामा जनसङ्ख्या पनि घनत्व पनि बेसी छ, बजारको चाहिँ औद्योगिक तयारी वस्तुहरूको बजारको सम्भावना पनि प्रबल रूपमा चाहिँ छ र एसियामै चाहिँ अर्थतन्त्रको विकास पनि तीव्र रूपले अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा पश्चिमा शक्तिहरूको निम्ति एसिया च्यालेन्जको विषय बन्न थाल्यो। त्यसैले एसियालाई चाहिँ कसरी युद्धग्रस्त क्षेत्र बनाउने भन्ने रणनीतिमा यतिखेर पश्चिमका शक्तिहरू लागिरहेका चाहिँ छन्। यही क्रममा इन्डो पेसिफिक लगायतका सैन्य गठबन्धनहरू तयार गर्दै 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 लैजाने, आतङ्क मचाउने, आतङ्क खडा गर्ने चाहिँ हैन, सैन्य शक्ति थुपर्ने, आतङ्क खडा गर्ने चाहिँ हैन, यो ढङ्गले गइरहेको चिज छ। सम्पूर्ण रणनीति केन्द्रबिन्दु अब एसिया केन्द्रित छ। अहिले ल्याटिन अमेरिका, अफ्रिका, के अरे तपाईँको चाहिँ अरब खाडी मुलुकहरू केन्द्रित छैन चाहिँ, बढीभन्दा बढी एसियामा केन्द्रित गरेको छ। तपाईँको के अरे पश्चिमा शक्तिहरूको चाहिँ पोलिसीहरू हेरौँ, उसको टोटल बजेट यसैमा केन्द्रित गरेको छ, सैन्य शक्ति यसैमा केन्द्रित गरेको छ, इन्डो पेसिफिक क्षेत्रमा केन्द्रित गरेको छ चाहिँ हैन, सम्पूर्ण हतियारहरू त्यहीँ केन्द्रित गर्न खोजिएको छ चाहिँ। र यसकारण यसरी सबै कुराहरू एसियामा केन्द्रित गर्न खोज्नुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ अब युद्धको केन्द्र एसिया बनाउन सक्यो र एसियालाई पनि अरब खाडी मुलुकहरूलाई जस्तै ध्वस्त बनाउन सक्यो भने पश्चिमको सुप्रिमेसी कायम रहिरहन्छ, पश्चिमको प्रभुत्व कायम रहिरहन्छ। नत्र एसियालाई ध्वस्त पार्न सकिएन, एसियालाई क्षतविक्षत पार्न सकिएन भने चाहिँ आर्थिक समृद्धिमा एसिया चाहिँ तीव्र गतिमा जो अगाडि बढिरहेको छ त्यसले गर्दाखेरि पश्चिमको चाहिँ प्रभुत्व र स्वामी के अरे एकाधिकार गुम्छ भन्ने खालको चाहिँ छटपटीमा चाहिँ छन्। त्यसैले यही छटपटीलाई ध्यानमा राखेर उनीहरू चाहिँ तपाईँको चाहिँ युद्ध रणनीतिबाट अगाडि बढिरहेको छ।
अब यो कुरामा एसियाको रणनीति भनेर भनेको यतिखेर शान्तिको रणनीति हो, समृद्धिको रणनीति हो, शान्तिपूर्ण आर्थिक विकासको र प्रतिस्पर्धाको रणनीति हो चाहिँ यो रूपले अगाडि बढिरहेको छ। पश्चिमाको रणनीति भनेर भनेको युद्धको रणनीति हो। यो दुईटा बीचको टकराव नै अहिलेको मेन चाहिँ विश्वको चाहिँ पोलिटिक्सको केन्द्रबिन्दु चाहिँ हो।
यदि त्यस्तै रणनीति र त्यस्तै द्वन्द्व र त्यस्तै सङ्घर्षको पेचिलो स्थिति अहिले हो भने समग्र दक्षिण एसियामा केन्द्रित भएको भनेर तपाईँले जसरी अभिव्यक्त गर्नुभयो, दक्षिण एसिया अथवा एसियामा केन्द्रित हुँदा नेपालमा चाहिँ अहिले कस्तो किसिमको त्यो स्ट्राटेजीले कसरी काम गरिरहेको छ भन्ने पनि त चासोको विषय होला, चिन्ताको विषय होला। यहाँ आन्तरिक जीवनमा कसरी त्यसले काम गरिरहेको छ भन्ने चाहिँ पाटो समीक्षाको होइन।
अब आन्तरिक जीवनमा पनि निश्चित रूपले नेपालको स्थिति भनेर भनेको दुईटा शक्ति राष्ट्रको बीचको चाहिँ रूपमा रहेको अत्यन्तै संवेदनशील मुलुक हो। एसियाको शक्ति राष्ट्रहरू भनेर भनेको चाइना, रसिया, इन्डिया लगायतका मुलुकहरू नै हुन्, हैन। अब नेपाल चाहिँ चाइना र इन्डियाको बीचमा अवस्थित छ, हैन। र त्यस कारणले गर्दाखेरि यो एसियाको पोलिटिक्सको चाहिँ केन्द्रबिन्दु चाइना र इन्डिया मिल्छ कि मिल्दैन भन्ने कुरामा धेरै कुरा केन्द्रित छ। चाइनालाई एक्लो पारेर इन्डियालाई फुटाएर विभाजन गरेर चाइनालाई एक्लो पार्न सकियो भने र चाइनालाई वरिपरि घेराबन्दी गरेर चाहिँ फौजी आतङ्क मचाउन सकियो, सके चाइनालाई विखण्डन गरिदिने, विखण्डन गर्न सकिएन भने पनि चाइनाको अन्तर्राष्ट्रिय व्यापारका नाकाहरूलाई सबैलाई ब्लक गरिदिने, अब्स्टेकल क्रिएट गरिदिने र त्यसको लागि चाहिँ तपाईँको चाहिँ इन्डियालाई चाहिँ चाइनाबाट इन्डियालाई अलग थलग गराउन सक्यो भने पश्चिमाको रणनीति सफल हुन सक्छ। त्यस कारणले गर्दाखेरि उसको समग्र केन्द्रबिन्दु इन्डियामाथि, इन्डियालाई चाइनाका विरुद्धमा इन्डियालाई कसरी प्रयोग गर्ने भन्नेमा केन्द्रित छ चाहिँ। अब ठिक यहीँनिर चाहिँ तपाईँको नेपालको पोजिसन कस्तो रह्यो त भन्दाखेरि इन्डिया र चाइनाको बिचमा चाहिँ अवस्थित रहेको एउटा भूपरिवेष्टित मुलुक, अत्यन्तै संवेदनशील एउटा पोइन्टमा रहेको मुलुक हो यो चाहिँ, हैन। त्यसो भएको हुनाले चाहिँ नेपालको भूमिलाई चाहिँ तपाईँको प्रयोग गर्ने क्रममा दुईटा स्ट्राटेजीका साथ प्रयोग गर्ने कोसिस गरिरहेका चाहिँ छन्। एउटा चाहिँ चाइनालाई चाहिँ घेराबन्दी गर्ने क्रममा प्रयोग भइरहेको छ। चाइनालाई घेराबन्दी गर्ने क्रममा सीमावर्ती क्षेत्र परेको हुनाले नेपाल सीमावर्ती क्षेत्र परेको, त्यसमा पनि चाइनाको चाहिँ पश्चिमाहरूको नजरमा सबभन्दा विक पोइन्ट भनेर भनेको तिब्बतलाई ठानेका छन् उनीहरूले चाहिँ। तिब्बतलाई फुटाउन सक्यो भने सिन्च्याङ प्रान्त फुट्छ, तिब्बत फुट्छ, दुईटा प्रान्त विभाजन गर्न सकिन्छ। दुईटा प्रान्त विभाजन गर्न सक्ने बित्तिकै चाइनालाई साइज डाउन गराउन सकिन्छ भन्ने उनीहरूको स्ट्राटेजी छ। दुईटा प्रान्तलाई विभाजन गर्नका लागि चाहिँ स्ट्राटेजिकली रूपले चाहिँ तपाईँको खेल्न सकिने खालको पोइन्ट भनेर भनेको नेपाल हो चाहिँ। नेपालबाटै चाहिँ खेल्न सकिन्छ भन्ने चाहिँ छ उनीहरूको नजरमा चाहिँ। त्यस कारणले गर्दाखेरि यो हिसाबले पनि एउटा पोइन्ट चाहिँ चाइनालाई घेराबन्दी गर्नका लागि चाहिँ नेपाललाई नै की पोइन्टको रूपमा प्रयोग गर्ने कोसिस गरिरहेको छ। तिब्बतलाई फुटाउन सक्यो, चाइना साइज डाउन गराउन सकिन्छ। तिब्बतलाई फुटाउन सकेन भने चाइनालाई चाहिँ त्यति धेरै दायाँ बायाँ गर्न सक्दैन भन्ने चाहिँ क्यालकुलेसन छ। तिब्बतलाई फुटाउनलाई नेपाललाई नियन्त्रणमा लिन सक्यो भने तिब्बतमा खेल्ने ठाउँ हुन्छ, नेपाललाई नियन्त्रणमा लिन सकेन भने तिब्बतमा खेल्ने ठाउँ चाहिँ साँघुरो बन्न जान्छ भन्ने छ। भन्दाखेरि नेपाल चाहिँ तपाईँको तिब्बत चाइनाको विरुद्धको प्रश्नमा के पोइन्टमा चाहिँ रह्यो नेपाल चाहिँ सैनिक दृष्टिकोणले, सामरिक दृष्टिकोणले के पोइन्टमा रहेको अवस्था छ, पहिलो कुरा त्यो। त्यसले गर्दाखेरि पनि चाहिँ सात समुद्र पारीको चाहिँ शक्तिहरू नेपालमा कुनै स्रोत पनि छैन, कुनै साधन पनि छैन, नेपालबाट खासै लाभ हुने चिज पनि, आर्थिक स्रोत त केही पनि छैन। तर त्यसो हुँदाहुँदै पनि एउटा सानो मुलुकमा चाहिँ पश्चिमा शक्तिहरू किन इन्ट्रेस्ट गरेका छन् त भन्दाखेरि पहिलो कुरा चाइनाको विरुद्धमा घेराबन्दी गर्ने क्रममा महत्त्वपूर्ण पोइन्ट चाहिँ हो भन्ने कुरा देखेका छन् र त्यसैले गर्दाखेरि चाहिँ नेपालमा सम्पूर्ण तागत लगाएर केन्द्रित गर्न खोजेको छ।
ठ्याक्कै यहाँ
दोस्रो स्ट्राटेजी कहाँ छ त भन्दाखेरि चाहिँ तपाईँको इन्डिया र चाहिँ चाइनाको बिचमा फुटाउन सक्यो, चाइनालाई साइज डाउन गराउन सकिन्छ। इन्डिया र चाइनालाई फुटाउन सकेन भने चाइनालाई साइज डाउन गराउन सकिँदैन भन्ने चाहिँ छ। त्यसको लागि पनि खेल्ने पोइन्ट कहाँ हो त भन्दाखेरि इन्डिया र नेपालको सीमावर्ती क्षेत्रमा रहेको नेपालमा खेल्न जरुरी छ चाहिँ, नेपालमा खेल्न जरुरी छ। त्यस कारणले नेपालमा चाहिँ टेकेर चाहिँ तपाईँको इन्डियालाई पनि तपाईँको प्रेसर गर्ने, चाइनाका विरुद्धमा पनि थ्रेट गरिरहने चाहिँ खालको पोइन्ट भनेको त नेपाल हो चाहिँ। त्यस कारणले गर्दाखेरि सामरिक दृष्टिकोणले, फौजी दृष्टिकोणले टोटली चाहिँ नेपालमा केन्द्रित गर्न सक्यो भने दुईटा फाइदा छ। एउटा, तिब्बतलाई फुटाउनलाई चाहिँ भूमिका खेल्न सक्छ। दोस्रो कुरा, इन्डिया र चाइनाको बिचमा मिल्न नदिनका लागि, त्यहाँ फुटाउनका लागि पनि रोल प्ले गर्न सक्छ। त्यसैले यो दुईटा पोइन्टले चाहिँ गर्दाखेरि, स्ट्राटेजिक पोइन्टले गर्दाखेरि चाहिँ पश्चिमा शक्तिहरू हमेसा नेपाल छोड्नेवाला छैन। सम्पूर्ण तागत लगाएर केन्द्रित गरेर नेपाल चाहिँ उसले आफ्नो प्रभाव र नियन्त्रणमा लिने अवस्थामा चाहिँ छ।
त्यस कारणले गर्दाखेरि यसबाट हामीले बचाउन सक्छ सक्दैन भन्ने कुरा नै अहिलेको मेजर च्यालेन्जको कुरा हो चाहिँ।
ठ्याक्कै गुरुङजी, ठिक छ गुरुङजी, यो तपाईँले बडा स्पष्ट ढङ्गले खुलस्त ढङ्गले जनताले बुझ्ने गरी यो कुराहरू राखिदिनु भयो। अब तपाईँले भनेकै कुरालाई आधार मानेर र विश्लेषण गर्ने हो भने यहाँबाट पश्चिमाहरूको त्यो इन्ट्रेस्टलाई कसरी विस्थापित गर्ने भन्ने कुरा मुख्य रहन्छ र उनीहरू पनि त्यो सितिमिति विस्थापित हुने स्थितिमा छैनन् भन्ने तर्क गरिरहँदा यहाँ अहिले अर्को के पनि उठेको छ भने हिजो परिवर्तन आन्दोलन रूपान्तरण भनेर जो शक्तिहरू विकास भए, माओवादी आन्दोलनदेखि जनआन्दोलन हुँदै यो गणतन्त्र जो आयो, यसमा बढीभन्दा बढी पश्चिमाहरूका एजेन्डाहरूले चाहिँ बढी काम विचारहरू पनि उठेका छन्। हिजो त्यो आन्दोलनले उठान गरेका आन्दोलनहरूभित्र घुसेका पश्चिमाका चाहिँ जुन मुद्दाहरू हुन् ती मुद्दाहरू नै आज चाहिँ यो गिजोल्ने कुराका चाहिँ प्रमुख आधारहरू भएका छन्, बनेका छन् भन्ने तर्क उठेको छ। यो तर्कमा कतिको सत्यता छ? हिजो माओवादीले पश्चिमाका एजेन्डा बोको भन्ने कुरामा तपाईँ कतिको स्वीकार गर्नुहुन्छ?
अब निश्चित रूपले होइन, यसमा तपाईँको विगत कालदेखि लङ
समीक्षा त गर्ने बेला आयो नि अब, होइन?
टर्मदेखि चाहिँ तपाईँको स्ट्राटेजीका साथ, एउटा स्ट्राटेजीका साथ चलिरहेको अवस्था निश्चय पनि हो होइन। तपाईँको त्यो ढङ्गले विगत कालका इतिहासलाई हेर्ने हो भने चाहे मदन भण्डारीको चाहिँ तपाईँको दुर्घटनाको नाममा घटाइएको हत्याकाण्ड होस्, चाहे दरबारमा चाहिँ चले भएको नरसंहारकारी हत्याकाण्ड किन नहोस् भन्दाखेरि अब दिपेन्द्रले चाहिँ हत्या गरेको भनेर पारिएको आवरणमा त्यो पारिएको भए तापनि र त्यो साम्राज्यवादी शक्तिहरूको षड्यन्त्रको परिणामस्वरूप यी हत्याकाण्डहरू, ठुल्ठुला हत्याकाण्डहरू भएका चाहिँ छन्।
त्यो त घाम जतिकै छर्लङ्ग भइसक्यो।
र यसको पछाडि चाहिँ तपाईँको नेपाललाई कसरी चाहिँ स्ट्राटेजिक पोइन्ट चाहिँ बनाउने, कसरी प्रयोग गर्ने भन्ने डिजाइन चाहिँ लामो समयदेखि अन्तर्निहित छ। त्यस कारणले यो अन्तर्निहित रहेको अवस्थाले गर्दाखेरि विगतमा दरबार हत्याकाण्डको लगतै पश्चात चाहिँ तपाईँको माओवादी जनयुद्ध उठिरहेको बेलामा तपाईँको नेपाल जनयुद्धलाई कसरी ब्रेक गर्ने, कसरी कन्ट्रोल गर्ने, कसरी चाहिँ सेबोटेज गर्ने भन्ने क्रममा चाहिँ तात्कालीन चाहिँ तपाईँको नेपाली सेना मार्फत चाहिँ तात्कालीन सरकार देउबाको नेतृत्वमा रहेको सरकार मार्फत चाहिँ अमेरिकन सेनासँग जुन सहकार्य गर्यो, अमेरिकन सेनाले चाहिँ तपाईँको हतियारहरू सबै चाहिँ तपाईँको आपूर्ति गरिदिने, M16देखि लिएर सबै प्रकारका हतियारहरू आपूर्ति गर्नुको साथै चाहिँ रेन्जर बटालियन बनाएर जुन ढङ्गले कसरत गरे त्यो बेलादेखि नै एउटा प्रकारको ग्राउन्ड बनाउने कोसिस चाहिँ उनीहरूले गरिरहेको अवस्था थियो। त्यसकारणले माओवादी जनयुद्धको लक्ष्य, सुरुको लक्ष्य चाहिँ तपाईँको मुलुकमा गणतन्त्र स्थापना गर्नुपर्छ, सामन्तवादलाई विस्थापना गरेर गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने चरणमा रहेको भए तापनि पछिल्लो समयमा जब दरबार हत्याकाण्ड पश्चात चाहिँ अमेरिकन सेनाको रणनीति अनुसार जब चाहिँ मुलुक मुभ हुन थाल्यो चाहिँ, तब मुभ हुन थालिसकेपछि अब उसको चाहिँ एउटा चाहिँ गतिविधिहरू, सैन्य हस्तक्षेपका प्रक्रियाहरू अब तीव्र रूपले अगाडि बढ्ने स्थिति पैदा भयो भन्ने भइसकेपछि तत्काल माओवादी जनयुद्धको प्रक्रियामा एउटा रणनीतिक सिफ्ट गरेकै हो। रणनीतिक सिफ्ट भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो अवस्थामा सबै दलहरूको बिचमा सहमति र सहकार्यको बाटो नअपनाउने हो भने चाहिँ तपाईँको विश्व साम्राज्यवादले चाहिँ तपाईँको नेपालमा यही विखण्डनबाट, यही द्वन्द्वबाट चाहिँ तपाईँको विखण्डन मचाएर चाहिँ तपाईँको नेपालको अस्मितालाई समाप्त गर्न सक्ने खतरा टटकारो रूपमा देखिएको अवस्था हो। त्यस कारणले गर्दाखेरि तत्काल राजनीतिक दलहरूको बिचमा सहमति सहकार्य गर्नुपर्छ। यो रणनीतिका विरुद्ध जान सक्ने तयारी हुने शक्तिहरूको बिचमा चाहिँ सहमति र सहकार्यको बाटो खोजेको हो। त्यही सहमति र सहकार्यको बाटो खोज्ने क्रममा चाहिँ बाह्र बुँदे सहमति र सम्झौता भएको हो। त्यसो भएको हुनाले चाहिँ सायद त्यो ढङ्गले बाह्र बुँदे सहमतिको प्रक्रियाबाट नगएको भएदेखि चाहिँ सायद यतिखेरसम्म चाहिँ अमेरिकन सेनाको क्रीडास्थल ठुलै परिमाणमा नेपालमा अखडा बनिसक्थ्यो भन्ने लाग्छ चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो ट्याक्टिकली रूपले त्यो जो मुभ गऱ्यौँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ विदेशी सेनाको उपस्थितिको सवाललाई चाहिँ एक हदसम्म कन्ट्रोल गर्न हामी सफल रह्यौँ होइन। त्यसपछि बृहत शान्ति सम्झौता गरेर प्रक्रिया अगाडि बढिसकेपछि पनि पश्चिमा शक्तिहरूले चाहिँ बृहत शान्ति सम्झौतालाई अङ्गीकार गर्न तयारी भएन, बिल्कुलै तयारी भएन चाहिँ विरोध गरेको गरे गरेको गरे भाँडेको भाँडे गरिरहेको थियो। र त्यो रूपले चाहिँ गरिरहेको अवस्थामा तात्कालीन रूपमा तात्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र पार्टी अध्यक्ष प्रचण्डको बिचमा एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर चाहिँ होइन अब अनमिनलाई ल्याइदिउँ चाहिँ होइन, अनमिनलाई ल्याइदिउँ र अन्तर्राष्ट्रिय मानव अधिकारवादी चाहिँ तपाईँको चाहिँ एउटा निकाय चाहिँ अङ्ग चाहिँ जो छ त्यसलाई चाहिँ स्थापना गरेर दिइदिउँ।
भनेर चाहिँ त्यो खालको चाहिँ स्थापना गर्नका लागि चाहिँ मतलब तपाईँको चाहिँ स्वीकार गरेपछि मात्रै चाहिँ उनीहरूले बृहत शान्ति सम्झौतालाई स्वीकार गरे। तर अनमिनको नाममा के देखियो त भन्दाखेरि अनमिन भनेर भनेको संयुक्त राष्ट्रसङ्घको आवरणमा आउने त के हो त भन्दाखेरि प्रकारान्तर रूपले अमेरिकी पोलिसी आउने हो, अमेरिकी रणनीति आउने हो चाहिँ हैन, प्रकारान्तर रूपले अमेरिकी सेना आउने हो चाहिँ। यो स्थिति गडबड स्थितिहरू बढ्दै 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 गइसकेपछि चाहिँ तपाईँको चाहिँ यो अनमिन अब नेपालमा राख्नु उपयुक्त हुँदैन भनेर फेरि पनि राजनीतिक दलहरूको बिचको सहमतिको आधारमा अनमिनलाई ब्याक गराएको हो। अनमिनलाई ब्याक गराइसकेपछि अन्तर्राष्ट्रिय मानवाधिकारवादी निकायलाई पनि चाहिँ हैन र त्यसलाई पनि ब्याक गराइसकेपछि फेरि चाहिँ उनीहरूले के गर्न खोजिरहेको छ त भन्दाखेरि चाहिँ तपाईँको बृहत शान्ति सम्झौताका बाँकी कार्यभारहरूलाई चाहिँ अड्काइराखेको चाहिँ छ हैन। टिआरसी लगायतका बेपत्ता लगायतका कैयौँ मुद्दाहरू चाहिँ अदालतबाट पुरा गर्नुपर्ने खालका मुद्दाहरूको चाहिँ इस्युहरू जो छन् ती सबै कुराहरू अड्काइराखेका छन् र फेरि द्वन्द्व मचाउन खोजिरहेको चाहिँ छ। त्यसो भएको हुनाले यो चाहिँ यस प्रकारका गेम प्लानहरू खेलिरहेका चाहिँ छन्। यी सबै कुरालाई ध्यानमा राखेर चाहिँ हामीले मुलुकलाई कसरी स्वाधीन बनाउने, कसरी रक्षा गर्ने हैन भन्ने कुरा ब्यालेन्स मिलाउँदै, सन्तुलन मिलाउँदै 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 चाहिँ अगाडि बढिरहेका छौँ। र चाहिँ मेन उद्देश्य के त भने नेपाललाई स्वाधीन बनाउन जरुरी छ।
ठिक छ गुरुङजी,
स्वाधीन बनाउन सक्यो भने डेमोक्रेसीका अधुरा मुद्दा रहेछन् भने पनि चाहिँ भविष्यमा पुरा गर्न सकिन्छ। अहिले डेमोक्रेसीका मुद्दामा यतिखेर लड्ने दलहरूको बिचमा लड्ने समय होइन। अहिले दलहरूको बिचमा सहमति र सहकार्यको वेबाट जानुपर्छ र सबै प्रकारका मल्टिपार्टी डेमोक्रेसीले सबै दलहरूलाई एउटा कोअपरेसन गरेर लान सकिन्छ, एउटा समझदारीमा लैजान सकिन्छ भनेर मल्टिपार्टी डेमोक्रेसीको कुरालाई अङ्गीकार गरिएको छ। र नेपाल चाहिँ विविधतायुक्त समाज भएको हुनाले चाहिँ बहुजाति, बहुधर्म, बहु सांस्कृतिक विविधतायुक्त चाहिँ खालको समाज भएको हुनाले चाहिँ सबैलाई पनि एक ठाउँमा एउटै सूत्रमा लैजान जरुरी छ। विगत कालको प्रणालीले एकै सूत्रमा लान सकिएन। त्यस कारणले गर्दाखेरि राष्ट्र सङ्कटमा परेको बेलामा पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि तराई मधेसदेखि हिमालसम्मका सबै सबै प्रकारका समुदायहरूको बिचमा पनि एउटा सहमति र सहकार्यको चाहिँ डेभलप गर्न जरुरी छ। त्यसलाई चाहिँ तपाईँको सङ्घीयताको प्रणालीले त्यसलाई मद्दत पुग्छ भन्ने उद्देश्यका साथ चाहिँ यो ढङ्गले कोअपरेट गर्दै गर्दै लैरहेको कुरा हो। र सबै धर्मावलम्बीहरू भएको विविध प्रकार बहुधार्मिक मुलुकमा सबै धर्मावलम्बीहरू भएको अवस्थामा धर्मावलम्बीहरूको बिचको एकता कसरी गर्ने त? एउटा मात्रै धार्मिक राज्य बनाएर त एकता त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि सबै धर्महरूलाई समान प्रकारको अवसर दिनु पर्यो भन्ने क्रममा चाहिँ धर्मनिरपेक्षताको मान्यताबाट, धार्मिक स्वतन्त्रताको मान्यताबाट सबै धर्मावलम्बीलाई पनि हामीले एकताबद्ध गर्ने कोसिस गरिरहेका छौँ। र यसरी चाहिँ समाजलाई पनि एकताबद्ध गर्न सक्यौँ। राजनीतिक दलहरूको बिचमा पनि राष्ट्रियताको मुद्दाहरूमा मेजर मेजर इस्युहरूमा एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर एउटा सहमति र सहकार्यबाट लान सक्यौँ भने नेपाल बचाउन सकिन्छ। नेपाल बचाउने जुक्ति त्यही नै हो। अन्यथा चाहिँ तपाईँको बहुदलीय प्रतिस्पर्धाको नाममा एकले अर्कोलाई सिद्ध्याइदिने, एकले अर्कोलाई विस्थापित गरिदिने र तपाईँको सङ्घीयताको नाममा एकले अर्कोलाई निषेध गरेर एकले अर्को कम्युनिटीलाई निषेध गरेर सिद्ध्याउने वेबाट जान थाल्यो भने नेपालको अस्मिता समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यही कुरालाई ध्यानमा राखेर हामीले चाहिँ दलहरूको बिचमा सहमति र सहकार्य गर्नलाई पनि मल्टिपार्टी डेमोक्रेसीको वेबाट चाहिँ सहमति सहकार्य गर्न उपयुक्त हुन्छ भनेर त्यो ढङ्गले कोसिस गरिरहेका छौँ। कम्युनिटी कम्युनिटी बिचमा पनि चाहिँ सहमति र सहकार्यको वेबाट राष्ट्रिय सहमतिको वेबाट लैजानका लागि चाहिँ सर्टेन डेमोक्रेटिक राइट्सहरूको आधारमा स्वायत्तताको अधिकार, विशेष अधिकार, अग्राधिकार अथवा सङ्घीयताको व्यवस्था आदि आदि मार्फत चाहिँ सबैलाई गोलबन्द कसरी गर्न सकिन्छ भन्ने जुक्ति निकालेर त्यो कोसिस गरिरहेका छौँ। साम्राज्यवादी शक्तिहरूले ठिक त्यहीँनिर जहाँ युनिटीको सम्भावना छ त्यही युनिटीमा ब्रेक गर्ने कोसिस गरिरहेको छ। जस्तो दलहरूको बिचमा दलीय स्वतन्त्रतालाई निरपेक्ष रूपले लिएर चाहिँ एकले अर्कोलाई निषेध गर्ने ढङ्गले लैजान खोजिरहेको छ, दलहरू बिचमा टुटाउने फुटाउने ढङ्गले लैजान कोसिस गरिरहेको छ। कम्युनिटीहरूको बिचमा पनि एउटा कम्युनिटीले अर्कोलाई निषेध गर्ने, अर्को कम्युनिटीले अर्कोलाई निषेध गर्ने, सङ्घीयतालाई दुरुपयोग गर्ने, स्वायत्ततालाई दुरुपयोग गर्ने, धार्मिक स्वतन्त्रतालाई दुरुपयोग गर्ने यो ढङ्गले लान कोसिस गरिरहेको छ। त्यसकारण यो कुराबाट हामी सजग र सतर्क रहँदै तपाईँको चाहिँ ठिक ठिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ समन्वयात्मक ढङ्गले सहमति र समझदारीको वेबाट लैजान सक्यौँ भने नेपाल बचाउन सकिन्छ। अन्यथा नेपालको चाहिँ अस्मितालाई चाहिँ गम्भीर रूपले जो षड्यन्त्रहरू चलिरहेको छ त्यसबाट बचाउँदै लगेर चाहिँ यो प्राप्त जो प्रणाली छ त्यसलाई ठिक ढङ्गले क्रियान्वयन गर्न सक्यौँ भने नेपाललाई बचाउन सकिन्छ भन्ने लाग्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले यसो भन्दै गर्दा बडा सन्तुलित ढङ्गले र रचनात्मक ढङ्गले हिजो के भएको थियो, पश्चिमाहरूका इन्ट्रेस्टमा कसरी चाहिँ एउटा खालको अवतरण खोजिएको थियो, नेपालमा उनीहरू के चाहन्थे र त्यसलाई कति वैज्ञानिक ढङ्गले अवतरण गरियो भनेर तपाईँले बताउने कुरामा उच्च संवेदनशीलतासहितको सन्तुलनसहित तपाईँले अभिव्यक्ति गरे पनि अब त्यहाँ भएका साना ठुला सफल असफल जुन पश्चिमा इन्ट्रेस्टहरू त्यसबेला अवतरणका निम्ति अङ्गीकार गरिएको थियो, यो घुमाउरो तरिकाले तपाईँले स्वीकारिसक्नु भएको छ। अब त्यतिखेरको अवतरणमा अपनाइएका ती सन्तुलनहरू ठ्याक्कै मुठभेडको स्थिति हुँदा त अब सुधार गर्ने स्थिति आयो नि होइन? अब ती इन्ट्रेस्टहरू त अब सुधार गर्नु पर्यो नि। हिजो भएका ती इन्ट्रेस्टहरू अवतरणका निम्ति खोजिएका गल्तीहरू अब सुधार्नुपर्छ कि पर्दैन गुरुङजी?
निश्चित रूपले विगत कालमा यो प्रक्रियामा सीमाहरू रहेछन्, कमी कमजोरीहरू रहेछन् भने ती कुराहरूलाई सुधार गर्नुपर्छ र कुनै पनि नीतिहरू एउटा समयमा सही हुनसक्छ, अर्को समयमा गलत पनि हुनसक्छ। हामीले हेर्ने कडी भनेर भनेको मुलुकको स्वाधीनतालाई केन्द्रीय कडीको रूपमा हेरेर हेर्ने कुरा हो। कुनै बेलामा त्यो कडी चाहिँ त्यो त्यसरी कडी बनाएर हेर्दाखेरि कुनै बेलामा तपाईँको चाहिँ एउटा नीति चाहिँ सही पनि हुनसक्छ, कुनै अर्को परिस्थितिमा गलत पनि हुनसक्छ। त्यस कारणले परिस्थिति सापेक्ष रूपले हेर्नुपर्छ भन्ने लाग्छ, हैन। हिजोको सन्दर्भमा तुरुन्तै तुरुन्तै चाहिँ तपाईँको चाहिँ नेपाललाई प्लेग्राउन्ड बनाएर चाइनाका विरुद्ध घेराबन्दी गर्ने प्रक्रियामा अफेन्सिभ रूपले सैन्य शक्तिको रूपमा अफेन्सिभ रूपले चाहिँ आज जुन रफ्तारमा आइरहेको छ त्यो रफ्तारमा हिजो आइसकेको थिएन चाहिँ। अब हिजोको परिस्थिति भनेर भनेको 2006, 7, 8 को परिस्थिति हो चाहिँ, हैन। त्यो बेलाको परिस्थिति र अहिले 2019 सम्म आइपुग्दाखेरिको परिस्थितिमा धेरै फेरबदल भइसकेको छ। 2017 देखि जब 2008 मा चाहिँ अमेरिकामा जो सङ्कट पैदा भयो, सङ्कट पैदा भइसकेपछि त्यो सङ्कट बढ्दै बढ्दै गएर युरोपमा पनि त्यो पैदा भयो र सङ्कट पैदा हुनुको पछाडिका कारणहरू उनीहरूले खोजी गर्दै गए। अब एसिया, युरोप, के अरे एसिया लगायतका, चाइना लगायतका अरू मुलुकहरूमा आर्थिक रूपले तीव्र गतिमा विकास भयो, पुँजी त्यहाँ सङ्केन्द्रित हुन थाल्यो, त्यो ढङ्गले विकास भयो। पश्चिममा चाहिँ तपाईँको चाहिँ उद्योगको कल कारखानाको विकास हुन सकेन, पुँजीको विकास हुन सकेन, सङ्केन्द्रित हुन सकेन, पुँजी पलायन भएर गयो र त्यसले गर्दाखेरि यी सबै सङ्कटहरूको चाहिँ मोचन उनीहरूले कहाँ खोजे त भन्दाखेरि अब फौजी रूपले प्रतिस्पर्धामा नगइकन हुँदैन भन्ने कुरा चाहिँ 2012 देखि यता चाहिँ उनीहरूले फौजी रणनीतिलाई प्रायोरिटी दिएर जान थाले र त्यसमध्येमा कङ्क्रिटाइज चाहिँ कहिलेबाट गर्न थाल्यो भने 2017 देखि चाहिँ यता चाहिँ के गर्न थाल्यो त भन्दाखेरि टोटल चाहिँ अब एसियामा केन्द्रित गर्नुपर्छ, इन्डो पेसिफिकमा केन्द्रित गर्नुपर्छ भन्ने कुरामा चाहिँ 2017 पछि त्यो रूपले आएको अवस्था हो, हैन। र यो प्रक्रिया चाहिँ 2-4 वर्ष, 4-5 वर्षको अवधिमा चाहिँ एउटा ढङ्गले चाहिँ तपाईँको चाहिँ मतलब फाइट टु फिनिस गर्ने ढङ्गले चाहिँ टुङ्गो लगाउन सक्यो भने चाहिँ सायद चाहिँ एसियाको आर्थिक विकासलाई कन्ट्रोल गर्न सकिन्छ र पश्चिमाको सुप्रिमेसी कायम राख्न सकिन्छ। होइन त्यो तीव्र गतिमा अगाडि बढ्न सकेन भने उनीहरूलाई के डर छ त भन्दाखेरि अब चाइना चाहिँ आर्थिक विकासको क्रममा सायद सुपर पावरमा जान सक्छ भन्ने खालको त्राइमाम छ। अब 5-7 वर्ष, 8-10 वर्ष पश्चात चाहिँ त्यो रूपले चाइना जान सक्छ भन्ने खालको उनीहरूलाई त्राइमाम छ। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ छिटोभन्दा छिटो 2-4 वर्षमै चाहिँ केही न केही यो क्षेत्रमा चाहिँ केही न केही विडङ्गोहरू मचाउनु पर्छ, केही न केही युद्धका छिटकाहरू अथवा युद्धका सङ्केतहरू, घटना परिघटनाहरू भड्काउनु पर्छ भन्ने क्रममा चाहिँ उनीहरू लागिरहेका चाहिँ छन्। यही क्रममा चाहिँ तपाईँको चाहिँ पूर्वबाट चाहिँ कोसिस गरे, अकिनावा टापुमा चाहिँ कोसिस गरे, तर त्यहाँ चाहिँ अब शान्तिपूर्ण ढङ्गले सेटल गर्दै लग्यो। साउथमा के अरे उसमा चाहिँ तपाईँ साउथ सीमा चाहिँ कोसिस गरे, पटक पटक साउथ सीमा कोसिस गरे, तर त्यहाँ पनि सकेन, त्यहाँ पनि शान्तिपूर्ण ढङ्गले सेटल गर्दै गइरहेको अवस्था छ। ताइवानमा चाहिँ कोसिस गरे, त्यहाँ पनि सकिरहेको छैन, त्यो रूपले गइरहेको छ। अहिले पछिल्लो समयमा हङकङमा चाहिँ मास मुभमेन्टको नाममा हङकङमा केही न केही कोसिस गरिरहेको अवस्था चाहिँ छ। एवं प्रकारले चाहिँ अब घेराबन्दी कहाँ केन्द्रित छ त भन्दाखेरि चाहिँ अब पश्चिमबाट पनि गर्नुपर्छ भन्ने क्रममा चाहिँ तपाईँको चाहिँ सिन्च्याङ प्रान्तमा गतिविधि मचाउनका लागि चाहिँ अफगानिस्तानमा केन्द्रित गरेर चाहिँ अफगानिस्तानमा सैन्य अखडा गरेर चाहिँ सिन्च्याङ प्रान्तमा चाहिँ गतिविधि मचाउन कोसिस गरेको अवस्था हो। तर सिन्च्याङ प्रान्तमा चाहिँ मुस्लिमहरूको बाहुल्य रहेको ठाउँ हैन, मुस्लिमहरू र चाहिँ तपाईँको पश्चिमा क्रिस्चियनहरूको बिचको कन्ट्राडिक्सनले गर्दाखेरि चाहिँ उनीहरूको प्रभाव त्यहाँ विस्तार हुन सकेन चाहिँ, त्यो विस्तार हुन सकेन। त्यसले गर्दाखेरि अफगानिस्तानमा सैन्य अखडा कायम गरेर सिन्च्याङ प्रान्तमा जो खेल्न खोजेको थियो त्यो जति खेल्न खोजेको थियो त्यो सफल हुन सकेन। त्यस पश्चात चाहिँ उनीहरूको स्ट्राटेजी अब कहाँ केन्द्रित गर्दैछ त भन्दा अब साउथ एसियामा केन्द्रित नगरिकन हुँदैन। साउथ एसियाबाटै चाहिँ तिब्बतकै बाटोबाट इन्डिया र चाहिँ तपाईँको चाइनाको बिचमा चाहिँ यही बिचबाट नखेलिकन हुँदैन भनेर चाहिँ उनीहरू कसरत त्यहाँ गरिरहेका छन्। यही क्रममा पोहोर साल चाहिँ तपाईँ दोकलाममा घटना घट्यो चाहिँ, त्यसलाई पनि पिसफुल ढङ्गले सेटल गर्यो। काश्मीरमा पटक पटक चाहिँ कोसिस गरिरहेको छ, त्यहाँ युद्ध भड्काउनलाई कोसिस गरिरहेको छ हैन। त्यसैले युद्ध भड्कियो भने चाहिँ पश्चिमाको लाइन त्यहाँ हाबी हुन्छ, त्यहीँबाट युद्ध भड्काउन सकिन्छ कि भनेर कोसिस गर्दैछ हैन। यदि युद्ध भड्केन चाहिँ त्यहाँ चाहिँ पिसफुली रूपले चाहिँ सेटल हुँदै गयो भने चाहिँ त्यहाँ एसियाको चाहिँ शान्तिपूर्ण लाइन चाहिँ हाबी हुनेछ। मलाई लाग्छ अन्ततगत चाहिँ तपाईँको चाहिँ पाकिस्तान, इन्डिया, चाइना लगायतका चाहिँ त्रिदेशीय जङ्सनको रूपमा रहेको चाहिँ ठाउँहरूको विवादलाई चाहिँ अन्ततगत पिसफुली ढङ्गले हल हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। पिसफुली ढङ्गले जान गयो भने चाहिँ उनीहरू छिर्ने ठाउँ साइड पाउन कठिन छ, पश्चिमाहरू छिर्ने ठाउँ कठिन छ भन्ने लाग्छ। पिसफुली ढङ्गले जान सकेन र एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिद्ध्याउने ढङ्गले जान थाल्यो भने पश्चिमाहरूले चाहिँ ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि पाकिस्तानीहरूलाई पनि इन्डियनहरूलाई पनि कहीँ न कहीँ अतिवादमा उनीहरू खेल्न खोजिरहेको छ, अतिवादमा उचाल्न खोजिरहेको छ, द्वन्द्व मचाउन खोजिरहेको छ। यो द्वन्द्वबाट संयम र धैर्य बन्दै चाहिँ तपाईँको चाहिँ पिसफुली रूपले चाहिँ शान्तिपूर्ण रूपले वार्ता समस्याहरूलाई संवादको प्रक्रियाबाट हल निकाल्न सक्यो भने पश्चिमाहरू त्यहाँ पनि विफल हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ यो सबै क्षेत्रहरूमा जुन ढङ्गले चाहिँ के अरे प्रयास चलिरहेको छ, यी सबै कुराहरूमा चाहिँ पिसफुली ढङ्गले संवादको प्रक्रियाबाट, सहमतिको प्रक्रियाबाट, यही ट्याक्टिक्सबाट, यही स्ट्राटेजीबाट मुभ गर्ने हो भने मलाई लाग्छ चाहिँ अहिले चाहिँ जुन युद्धको चाहिँ रणनीति लिएर आइरहेको छ र युद्धको रणनीतिलाई चाहिँ खण्डित गर्न सकिन्छ भन्ने लाग्छ।
ठ्याक्कै यो संवेदनशीलताबाट नेपालको सरकार, नेपाल पनि त्यति नै महत्त्वपूर्ण भूमि हो भन्ने कुरा तपाईँले राखिसकेपछि अहिलेको वर्तमान सरकारको नेतृत्व यिनै पात्रबाट यो उच्च संवेदनशीलताका साथ स्पष्ट भूमिका हुन सक्छ भन्ने कुरामा बुद्धिजीवी, विश्लेषक र कूटनीतिक क्षेत्रका मान्छेहरूले आशंका गरेका छन्। ठ्याक्कै छातीमा हात राखेर जनतालाई नढाँटिकन तपाईँलाई लाग्ने कुरा के हो? यो नेतृत्व, अहिले सरकारको नेतृत्व र यिनै मन्त्रीहरूले त्यो उच्च संवेदनशीलताका साथ यो सङ्कटबाट मुलुकलाई अगाडि लान सक्छ यो नेतृत्वले भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? नढाँटिकन जनतालाई भन्नुपर्दा
अब अहिलेको सरकार कम्युनिस्टहरूको नेतृत्वको सरकार हो। कम्युनिस्टहरू भनेर भनेको देशभक्त हुन्छन्, राष्ट्रवादी हुन्छन् मूलत। र अर्को कुरा विगत कालमा चाहिँ खास गरिकन भारतले नेपालमाथि नाकाबन्दी गरिरहेको बेलामा पनि एउटा अडानका साथ लिएर आएको अवस्था हो। त्यसले गर्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको चाहिँ ओलीज्यूको नेतृत्वको सरकार देशभक्त छविको रूपमा, राष्ट्रवादी छविको रूपमा स्थापित भएको चाहिँ छ। त्यस कारणले राष्ट्रियताको मुद्दामा सरकार चुक्ने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ, आशावादी छौँ। तर कुनै पनि वस्तुहरू दुई पक्ष हुन्छन् हैन। द्वन्द्ववादले के भन्छ, हामी मार्क्सवादमा विश्वास गर्ने भएको हुनाले चाहिँ द्वन्द्ववादले के हुन्छ त भन्दाखेरि हरेक वस्तुमा दुईटा सकारात्मक नकारात्मक दुईटा पक्ष हुन्छन् हैन। अब व्यक्तिगत रूपले भन्नुपर्दाखेरि म आफैमा पनि त्यो नियम लागू हुन्छ हैन, त्यो नियम लागू हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तै गरिकन हरेक पात्रहरू, हरेक व्यक्तित्वहरूको सन्दर्भमा पनि चाहिँ यो नियम लागू हुन्छ, द्वन्द्ववादको नियम लागू हुन्छ। त द्वन्द्ववादको नियमले चाहिँ कुन विचारमा लैजान्छ, कुन विचारधारामा लैजान्छ भन्ने कुरा निरन्तरतामा हेर्ने कुरा हो, निरन्तरतामा परीक्षण गर्ने कुरा हो भन्ने लाग्छ। त्यस कारणले नेपाली जनताले हर हमेसा खबरदारी गर्नुपर्ने विषय कहाँ हो त भन्दाखेरि चाहिँ राष्ट्रियताको मुद्दामा कुन नेता कसरी उभिन्छ, अहिलेको वर्ग सङ्घर्षको कडी नै त्यही हो, त्यही कोणबाट हेर्न जरुरी छ
तर त जनताले आशंका गरे, बुद्धिजीवीले आशंका गरे यो सरकारलाई, आम नागरिकले आशंका गरे, देशभक्त जनताले आशंका गरिराखेका छन् यो सरकारलाई।
हैन। जुन अहिलेसम्मको सन्दर्भमा म के विश्वास गर्न दिलाउन चाहन्छु त भन्दाखेरि अहिलेसम्मको सन्दर्भमा सरकार मूलत देशभक्त छ, राष्ट्रवादी छ, त्यो अडानमा छ, त्यही दिशामा अगाडि बढिरहेको छ हैन भन्ने देखिन्छ। त्यस कारणले त्यति हदसम्मको आशंका र नगर्नका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
Thank you so much Dev Gurungji. आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममा कसरी मुलुक अगाडि बढिरहेको छ, अब मुलुकलाई कस्ता किसिमका सङ्कटहरू राष्ट्रिय जीवनमा आउन खोजिरहेका छन् र यसलाई टार्ने किसिमको नागरिकको भूमिका, सरकारको भूमिका, पार्टीहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। सरकार कसरी अगाडि बढिरहेको छ, जनताका आशा र अपेक्षाहरू कसरी पुरा भइरहेका छन्, सरकार कहाँ चुकिरहेको छ, जनताले कहाँ खबरदारी गर्नुपर्छ, यी विषयहरूमा पनि हामीले केन्द्रित भएर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले गम्भीर विषयहरू उद्घाटित गरेका छौँ भन्ने ठानेका छौँ। यी विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा आम दर्शकहरूलाई सुम्पदै देव गुरुङजी अमूल्य समय दिनुभयो, खुलेर आफ्ना विचारहरू राखिदिनुभयो, स्पष्ट जनताका बीचमा पुग्ने यी सनसनीपूर्ण विचारहरूका लागि तपाईँको समय र यो विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।